कति जनाको मृत्यु भइसक्यो, कति जनाको मृत्यु भयो, आमा बाबाहरूलाई कस्तो भयो होला त्यो त हामी सोच्न पनि सक्दैनौँ। अनि यो हाम्रो देशको भ्रष्टाचारी नेताहरू के, यो भ्रष्टाचारी नेताहरूलाई देख्दा पनि वाक्क लाग्छ हो। देश लुटेर देश पनि सकाइसके, अब जनताहरूलाई पनि अब मारिसके। तिनीहरूको बाउआमाको सरापले र तिनीहरूको रगतले चाहिँ तिनीहरूलाई चाहिँ भट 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 पोल्छ। सम्झिँदा त भित्रैदेखि खुन बलक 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 उम्लेर आउँछ। तिनीहरूलाई पनि त्यस्तै हुँ अगाडि गएर ड्याममै गोली हान्ने कि जिउँदै जलाउने गरे नि केही पापै नलाग्ला जस्तो त। उनीहरूले अलिकति पनि सोच्दैनन् भने जनताहरूले सोचेर के गर्नु यो पापी भ्रष्टाचारी चोरहरूलाई।
छ, यति ठुलो पानी आएको छ, अलच्छिनै पानी आएको छ, एक्कासी यत्रो म जत्रो घिरौला खाने यो।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कुमार सुरेश भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु साथीहरू। अनि त्यहाँ नयाँ घर बनाउन लागेको छ कि मलाई अस्ति नैदेखि भन्छु, अन्त क्यार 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 बाहिरदेखि भ्लग स्टार्ट गर्छु भनेको त साथीहरू। झन् यति साह्रो सुन्निएको, यति साह्रो सुन्निएको। अनि म किचनमा आएर माइक लगाएर भ्लग स्टार्ट गर्न लागेको थिएँ कि, अनि भर्खर भ्लग स्टार्ट गरेँ कि, अनि त्यहाँ पनि के त बस्न बन्द गर्यो साथीहरू। अनि यस्तै छ यहाँको माहौल चाहिँ, त्यो भिडियो बनाउने माहौल नै छैन कि साथीहरू, कहिले यो घर छिटो बन्छ र भन्ने भएको छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ 9 बजेको छ, अब चाहिँ खानासाना बनाउने हो। अनि के साथीहरू, यस्तो टेन्सन भएको छ, कति भन्नु हो एउटै कुरा। अब झन् दसैँ आउन लाग्यो, म झन् दसैँमा अब दसैँभन्दा अघि नै जान्छु नि त। अनि गाउँ गएर, माइती गाउँ गएर यस्तो अर्ग्यानिक अर्ग्यानिक यस्तो राम्रो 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 भ्लगहरू लिएर हजुरहरूमा आउँछु भन्ने सोचेको थिएँ कि, अब खै अब सोसल मिडिया चाहिँ बन्द यता त्यता भनेको छ। अब युट्युब त चलिराखेको छ, अब कहिलेसम्म हो थाहा छैन। त्यही पनि बन्द हुने होला। यदि बन्द भएन भने चाहिँ म हजुरमाझ लिएर आउनेछु। अब बन्द भयो भने त अब के गर्नु र खै, यस्तै छ, गाह्रो छ साथीहरू। साथीहरू, आज त रातभरि पानी आएको थियो, बिहान उठ्दा पुरै चिसो थियो कि, अनि अहिले चाहिँ मौसम यस्तो छ्याङ्ग गरेको छ। अनि म हजुरलाई एउटा कुरा देखाइदिन्छु है साथीहरू, अचम्म लाग्ने।
देख्न सक्नुहुन्छ यहाँ घिरौला, यत्रो म जत्रो घिरौला खाने यो।
यो के भयो भन्दा थाहा छ साथीहरू, आजसम्म तरकारी खाने बेलामा मैले यो घिरौला देखेन। यो कहाँ लुकेर रहेछ साथीहरू? हिजो त बिहान थिएन, दिउँसो बाहिर निस्कनु जाँदा त भक्लोक्कै यहाँ झुन्ड्याएको। अनि म त अचम्म परेँ, आजसम्म त देखेको थिइनँ भने यो कहाँ रहेछ होला भन्दा यहाँ माथि सुतेको थियो होला, सुत्यो नि देखिन पर्ने हो। ए भगवान्, मलाई त यति अचम्म लागेन साथीहरू।
अब यति साह्रो हो, यो छिप्पिसक्यो यो, अब खान मिल्छ नखान मिल्छ साथीहरू। अब यो के बिउ हो कि यहाँभित्रको जालो गराने होला साथीहरू, खुट्टा घोट्ने जालो।
अब त त्यही त भयो, तरकारी खाने बेलामा भेट्दिनँ कि साथीहरू। हिजो त भक्भक्कै तल खसेको हो, म त अचम्म परेँ कि अझ यत्रो छ म जत्रै।
अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ फुल, यहाँ यस्तो राम्रो फुल फुलेको छ, यस्तो राम्रो। यो चाहिँ सुक्न लागेको छ, यो चाहिँ राम्रो भएको छ।
निस्किन्छ कुकिन्ता निस्किन्छ, झर्छ निस्किन्छ झर्छ।
अनि यहाँ पनि कस्तो राम्रो देख्न सक्नुहुन्छ। अनि यहाँ कुपिन्ता निस्क्याएको छ यहाँ पनि। अनि यता खुर्सानी फेरि यो यता घर बनाउन लागेको छ, त्यो पुरै बालुवा यता आएर साथीहरू पुरै यस्तो बनाइदिएको छ
खुर्सानी। अनि
यहाँ मैले त्यो प्याजको त्यो उगाडिदिएको थिएँ, कस्तो राम्रो निस्क्या। यो पात खानुहुन्छ कि साथीहरू,
यस्तो भएको छ। अनि म चाहिँ भित्र दाल पाकिसक्यो, अब झार्न बाँकी छ। आलु सालु काटेँ, अनि सोयाबिनलाई तातो पानीमा भिजाएको छु। म चाहिँ आज आलु र सोयाबिनको तरकारी बनाउँछु साथीहरू। त्यही हो, यहाँ पुरै झार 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 गरेर ऊ माइक लगाएको कि अब लगाएँ नि, अब शून्य छ होला साथीहरू, त्यस्तै छ।
यहाँ चाहिँ आलु काटेर भिजाएको छु साथीहरू, यो अझ मजाले धुन पर्छ। अनि यहाँ चाहिँ सोयाबिन तातो पानीमा यसरी भिजाएको, दाल पाकिसक्यो, अब यसलाई झार्ने हो।
अनि दुध लिन गएको छैन साथीहरू, मान्छे अझै सुत्दैछन्।
के को निद्रा लागेको, कति भन्नु भन्दैन भन्दा भन्न मन लाग्छ साथीहरू। पुरै गर्दैन पुरै गर्दैन भो कति भन्नु साथीहरूलाई पनि दिक्क लाग्छ होला भन्छु, अनि फेरि मुखबाट फुत्त फुस्किहाल्छ साथीहरू। ओ my God. साथीहरू, मैले दाल पनि झानेँ, अब चाहिँ तरकारी बनाउँछु। साथीहरू, म चाहिँ यो पानी निचोरेर यस्तो बनाएको छु। अब यसलाई पहिला भुट्छु म। यसलाई चाहिँ पहिला एकदम रातो गरेर फ्राई गर्नुपर्छ। साथीहरू, यो चाहिँ यत्तिको फ्राई भयो। अब म यसलाई चाहिँ यता निकालेँ। म चाहिँ यसैमा फेरि प्याज हालेँ साथीहरू। पहिला चाहिँ आलु फ्राई गर्छु, अनि त्यस पछाडि चाहिँ यो सोयाबिन। साथीहरू, अहिले चाहिँ आलु यस्तो भएको छ, पाक्न पाक्न लागेको छ। अब यसमा चाहिँ यो अघि फ्राई गरेको सोयाबिन, म चाहिँ नुन बेसार सबै हालेँ। अब चाहिँ यसमा मसला, लसुन र खुर्सानीको पेस्ट हाल्न बाँकी छ। अब चाहिँ यसमा यो म मसला, लसुन र खुर्सानीको पेस्ट हालेँ साथीहरू, सिलौटोमा कुटेको। साथीहरू, मेरो चाहिँ आलु र सोयाबिनको तरकारी रेडी भयो। देख्न सक्नुहुन्छ कस्तो मिठो देखेको छ। हेलो साथीहरू, अहिले चाहिँ 5 बजेको छ कि म चाहिँ रोशनलाई खाजासाजा बनाइदिएँ। खाजा बनाइदिएँ भन्दा पनि बिहानको भात तरकारी थियो, त्यही तताइदिएँ। अनि के साथीहरू, आज दिनभरि यसो टिकटक खोलेको, राम राम राम, त्यो जेन जी आन्दोलनमा के साथीहरू कतिजनाको मृत्यु भइसक्यो, कतिजनाको मृत्यु भइसक्यो। एउटा झन् यस्तो हालतमा देखेको कि साथीहरू, पुरा त्यो यो स्कुलको ड्रेस लगाएको, अनि त्यस पछाडि के अरे झोला बोकेकै, अनि टाउकोमा गोली लाएर मान्छेहरूले त्यो हात खुट्टा टाउकोमा समातेर हिँडालेको त्यो दृश्य देख्दा त राम राम राम। अघि कति 4 बजेसम्म हो कि 4:30 बजेसम्म चाहिँ 15 होइन कि 14 जना कतिजनाको चाहिँ मृत्यु भयो भनेर सुनेको थिएँ। अब अझ कतिको हुने हो साथीहरू, राम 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 हुन्छ नि। ए भगवान्, यो हाम्रो कोही नभएको चाहिँ हाम्रै देशमा हुन्छ कि यो नेपालमा के अरे कोही नभएको जात्रा हाँडी गाउँमा भन्ने एउटा भनाइ छ नि साथीहरू, त्यस्तै नेपालमा हुन्छ। तर अरू देशमा चाहिँ यस्तो त हुन्न नि। नेपालको कानुन दैवले जानुन् भने जस्तो नेपालमा है अनेक हुने अनेक हुने, अनि त्यत्रो अब कतिजना युवाहरूको के अरे मृत्यु भएको छ कि। अनि अब दसैँको बेलामा आफ्नो त्यहाँ आमा बाबाहरूलाई कस्तो भयो होला त्यो त हामी सोच्न पनि सक्दैनौँ। राम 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 राम, के हुन लागेको यो नेपालमा, म त अचम्म लागेर आउँछ हो साथीहरू। यो हाम्रो देशको कानुन देख्दा चाहिँ मलाई वाक्क लाग्छ। अनि यो हाम्रो देशको भ्रष्टाचारी नेताहरू के यो भ्रष्टाचारी नेताहरूलाई देख्दा पनि वाक्क लाग्छ हो। अरू ठाउँको अरू देशको नेताहरू त राम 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 कस्तो देश विकास गरेका हुन्छन्। हाम्रो देश, हाम्रो नेपालको नेताहरू त आफ्नै घर परिवार छोराछोरीको विकास गर्न पाए भयो हुन्छ नि। देश लुटेर देश पनि सकाइसके, अब जनताहरूलाई पनि अब मारिसके, अब गर्न खोजेको के हो आमा? यो हुन्छ नि, यो भ्रष्टाचारीहरूलाई देख्दा नि अब के भन्नु साथीहरू, भन्न त अनेक मन लाग्छ, तर अब भनेर पनि के गर्नु, आफ्नै मुख दुखाउने मात्रै हो है। त्यो गर्नेको दिमाग बुद्धि नभएपछि यतिजना मरेको छ नि, यतिजना मरेको छ नि, राम राम राम। तिनीहरूको बाउआमाको सरापले र तिनीहरूको रगतले चाहिँ तिनीहरूलाई चाहिँ भट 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 पोल्छ।
राम राम राम, यस्तोसम्म पनि गर्न सक्ने छ्या।
राम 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 साथीहरू, अहिले चाहिँ टक्रकै 7 बज्यो कि यति ठुलो पानी आएको छ, यति ठुलो पानी आएको छ, अलक्षणै पानी आएको छ, एक्कासी डर लाग्दो हो।
म चाहिँ साथीहरू खाना बनाउने भनेर बाहिर निस्केको थिएँ कि बाहिर चाहिँ यस्तो अलक्षणा पानी आएको छ, यस्तो अलक्षणा पानी आएको छ, डरलाग्दो पानी आएको छ कि। अनि दिनभरि यस्तो घटना घटेको छ। अहिलेसम्म 18 जना पुगिसक्यो अरे डेथ हुने त्यो आन्दोलनमा। ए भगवान, यो के भन्छ, यो चोर भ्रष्टाचारी सरकारहरू, यो भ्रष्टाचारीहरूलाई त जिउँदै त जिउँदै जलाए पनि यिनीहरूलाई पाप लाग्दैन कि साथीहरू। उनीहरूको छोराछोरीलाई त्यस्तै गरेर मारिदिए चाहिँ कस्तो हुन्छ होला, त्यस्तै यस्तो सोझा साझा जनताहरूको छोराछोरीलाई मार्दा के बित्छ होला भनेर उनीहरूले सोच्दैनन् कि यो पापी चोर भ्रष्टाचारीहरूले त अलिकति पनि सोच्न नसक्ने। अझ कतिजना पुग्ने हो साथीहरू। अनि बाहिर उस्तै डर लाग्ने पानी आएको छ, त्यो हुन्छ नि अलक्षणा पानी चाहिँ क्या डर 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 डर्क्याएको छ, डरै लाग्ने। अनि त्यही हो साथीहरू, अब अझै कतिजना मर्ने हो, एकदम डर लागेको छ कि त्यो टिकटक यता त्यता खोल्यो पुरै रुवाबासी मात्रै छ, पुरै रुवाबासी छ। अब हुन्छ नि बिचरा त्यो यस्तो दसैँको मुखमा आइरहेको छ, त्यो आमा बाबाहरूलाई कस्तो भयो होला यो आमा साथीहरू। यति त्यो यो चोर भ्रष्टाचारी, यो चोर भ्रष्टाचारी सरकारहरूलाई नि सम्झिँदा त भित्रैदेखि खुन बलक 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 उम्लेर आउँछ। तिनीहरूलाई पनि त्यस्तै हुँ अगाडि गएर ड्याममै गोली हान्ने कि जिउँदै जलाउने गरे नि केही पापै नलाग्ला जस्तो त। उनीहरूले अलिकति पनि सोच्दैनन् भने जनताहरूले सोचेर के गर्नु यो पापी भ्रष्टाचारी चोरहरूलाई। अनि यो नेपाल हुन्छ नि, अब नेपालमा नेपाली हो कि अझ, तर यो नेपालमा जन्म ल्याएको नेपाली हो भनेर गर्व गर्न सक्ने एउटा ठाउँ पनि छैन कि यो के भन्नु साथीहरू। यस्तो खुन भित्रैदेखि उम्लेर आउँछ नि, अब के गर्नु साथीहरू, अब यस्तै छ। अनि झन् यति टेन्सन भएको छ नि, यति टेन्सन भएको छ नि, अनि झन् बाहिर झन् अट्यास छुट्ने पानी आएको कि, अनि कस्तो म त त्योहरू सम्झा अब बिचरा उनीहरूको बाउआमालाई कस्तो भयो होला, दसैँको मुख आइरहेको छ नजिकै। हामीले यसो सम्झिँदा त आमा कस्तो भित्रैदेखि कस्तो भएर आउँछ भने उनीहरू त्यो युवा त्यो मर्नेको बाउआमाहरूलाई कस्तो भयो होला भनेर त हामी सोच्न पनि सक्दैनौँ साथीहरू। त्यस्तै छ, अब के गर्नु, यो पापी भ्रष्टाचारीहरूले देश जनता सबै खाइसके। म चाहिँ अब खाना बनाउने साथीहरू, बाहिर चाहिँ यस्तो ठुलो पानी आएको छ, यस्तो ठुलो पानी आएको छ। धन्न घिरौला चाहिँ अघि नै टिपेर राखिसकेको थिएँ। अब चाहिँ म त्यो घिरौला र आलुको तरकारी बनाउँछु। बिहानको दाल छ, भगर अघि नटिपे भए झन् भगर यत्रो पानीमा टिप्न सकिन्थेन, त्यही भएर धन्न म अघि नै घिरौला टिपेर राखिसकेको थिएँ। भगर चाहिँ ठुलो पानी आएको छ, देख्न सक्नुहुन्छ यहाँ घिरौला। अनि त्यो क्या घिरौलाको सिजन सकेर साथीहरू कोही त देख्न सक्नुहुन्छ कति सानो घिरौला, कोही कोही चाहिँ ठुल्ठुलै छ। अनि चारवटा घिरौला टिपेको छु साथीहरू। म चाहिँ अब तरकारी पकाउन लागेँ। घिरौला र आलु काटकुट पारिसकेँ,
यता आलु यता घिरौला। बाहिर साथीहरू यस्तो डरलाग्दो पानी आएको छ नि, अब देशमा यस्तो घटना घटेको छ, त्यही अलक्षणा पानी आज आएको छ गटटटटट।
आलु हालेँ साथीहरू। म चाहिँ गडाङ गुडुङ पनि गर्न लाग्यो साथीहरू। बाहिर त के डर लाग्ने गरेको, के डर लाग्ने गरेको।
आलु चाहिँ यत्तिको भुट्यो कि साथीहरू। अब यसमा चाहिँ म घिरौला चाहिँ यसरी काटेको छु, घिरौला हालेँ। अनि मैले बेसार पनि हालेँ। अब नुन चाहिँ अब म हाल्छु अब एकछिनमा। साथीहरू यो घिरौला र आलु फेरि यो घिरौला अलरेडी पानी छोडेर पुरै यस्तो हुन्छ, त्यहाँबाट सुक्छ यो चाहिँ। अनि म चाहिँ नुन बेसार हालिसकेँ। अब यसमा चाहिँ यो के भन्छ मसला अनि खुर्सानी र लसुनको पेस्ट हाल्छु।
तर नि साथीहरू, आजको त्यो आन्दोलनमा कतिजना आमाहरूले काख रित्ताउन परेको छ कि, कतिजना आमाहरूले चाहिँ आफ्नो काख रित्ताउन परेको छ। यो देशको हालत देखेर चाहिँ यस्तो हुन्छ नि, यस्तो तनाव हुन्छ, यस्तो तनाव हुन्छ। अनि त्यो चोर भ्रष्टाचारीहरूलाई देख्दा चाहिँ भित्रैदेखि रगत उम्लेर तातेर आउँछ कि साथीहरू, तिनीहरू त मर्ने बेलामा पनि राम्रो सुखले मर्न पाउँदैनन्। त्यो रगत आमाहरूको, त्यो आमाहरूको सराप र त्यो मर्ने युवाहरूको रगतले चाहिँ त्यो मर्ने बेलामा पनि सुखले मर्न पाउँदैन कि साथीहरू। यो भ्रष्टाचारी चोर, पुरै यो भ्रष्टाचारी चोरहरू देश खोक्रो बनाइसके, जनता मारिसके। अब चाहिँ पनि के के गर्छ यो चोरहरूले, साध्य छैन।
साथीहरू, देख्न सक्नुहुन्छ घिरौला र आलुको तरकारी। खाउँ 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 जस्तो भएको छैन त? वाउ। साथीहरू, म चाहिँ यहाँ भट्ट भुटेको छु। अनि त्यो घिरौला र आलुको तरकारी पकाएको बेलामा चाहिँ अनि यो पनि साइडमा राख्ने, अनि भातसँग खान चाहिँ एकदम मिठो लाग्छ।
ल साथीहरू, मेरो चाहिँ सबै खानासाना रेडी भयो। अब चाहिँ म खाना खान्छु। फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू।